nepalnews.com. News from Nepal as it happens.
Newar समुदायले आज योमरी खाई नयाँ धानले भरिएको भकारीमा पूजा गरेर योमरी पर्व मनाएका छन्। चामलको पिठो तातो पानीमा मुछेर बनाइएको डल्लोमा तिल मिसाइएको चाकुको झोल राखेर बाफमा पकाइएको परिकारलाई योमरी भन्ने गरिन्छ। सम्पन्नताको प्रतीक धानेश्वर देवताका रूपमा स्थापना गरिएको योमरीले भरिएको पाथीलाई पूजा अर्चना गरी प्रसादका रूपमा खाइन्छ। यसैबीच योमरी पुनीको अवसर पारेर नेवार समुदायकै ज्यापू जातिले भने आज ज्यापू दिवस मनाए। दिवसका अवसरमा काठमाडौँ उपत्यकामा बसोबास गरिरहेका ज्यापूहरूले राजधानीको बसन्तपुरमा एक कार्यक्रमको आयोजना गरेका थिए। सो अवसरमा उपस्थित हुनुभएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाल विभिन्न जात जाति भाषा भाषीको सङ्गम स्थल भएको भन्दै उनीहरूको संरक्षण गर्न राज्य सधैँ प्रतिबद्ध रहेको बताए।
थिथि जात जाति भाषा भाषी व सांस्कृतिक पुच्या परम्परागत मौलिक सांस्कृतिक नाप थौए भौगोलिक क्षेत्रे सांस्कृतिक व धार्मिक परम्परायात निरन्तरता बिहा सांस्कृतिक सम्पदा व निधिया संरक्षण व संवर्धन याएगु ज्यायपला नयाना चंगुदु। नेपाल विशिष्ट पहिचान रूपे नाजागु नेवार संस्कृति सम्पदा वेशभूषा ख उकी मध्ये न ज्यापु जातिया थ सन्दर्भे तदगु योगदान नाप विशेष भूमिका दुगु खै विवाद मरु। ज्यापु लगायत नेवा पहिचान या थोए विविधता या त हृदयंगम याना नेपाल थिथि पहिचान या त सम्बोधन जुई कथनुगु संविधान दय के मागु खे नेपाल सरकार स्पष्ट दुगु ख छिक पिन्था नेने कना चना।
कार्यक्रम अघि ज्यापू समुदायका सांस्कृतिक झाँकीले सहरका विभिन्न भागको परिक्रमा गरेको थियो। यस्तै आजको दिनलाई यता किराँत समुदायले मनाउँदै आएको उधौली पर्व पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। धान्य पूर्णिमाका दिन मनाइने उधौली पर्वमा अन्न पानी उब्जाइदिएको भन्दै भूमि र नाग नागिनीलाई पूजा आजा गर्ने गरिन्छ। विभिन्न जात जातिका पर्वहरू मनाइएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.